सन्देश भाइहरू नुहाउँदैछन् यहाँ। ल छिटो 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 छिटो, यिनीहरूले फेरि यहाँ जम्प गर्दैछन्। सन्देश कस्तो भयो त एक्सपिरियन्स?
Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you,
सन्देशले ice टोक लाग्यो। हेरो सन्देश भाइ, एउटा टुक्रो यहाँ पनि ल्याऊ। लोटौला है, लोटौला भाइ, आइस टेस्ट गरौँ न त। बाटो हामी भुलेर चाहिँ यता सर्टकट आउनुको चक्करले हामी कता कता आएको छौँ। परवीन पछाडि छन्। चिसो छ क्या, त्यही भएर टोपी लाउनै पर्छ।
स्वर्ग हेर्ने हो स्वर्ग।
र गाइज अहिले चाहिँ हामी मुस्ताङ जाँदैछौँ, बाटोमा छौँ। गाडी चाहिँ हामीले यता राखिएको छ। तलको भ्यू हेर्नु न, तल चाहिँ यो पुरा डेन्जर खोला बगेको छ, माथि चाहिँ बब्बाल पहाडहरू छन्। अब दिउँसो भएको कति राम्रो हुन्थ्यो होला, माथि अब चन्द्रमा। अब अहिले केही पनि छैन। केटाहरू वहाँ पर परसम्म गएका छन्, त्यस्तो केही पनि देखाएको छैन। चिसो चाहिँ अत्यधिक चिसो छ। अनि बब्बाल, म त झ्यालको चिसो भए पनि झ्यालबाट हेरेको हेरेको छु कि बाहिरको भ्यूहरू एकदम दामी सुपर्ब छ। यहाँ पनि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ। गाडी चाहिँ हाम्रो अगाडि छ, तपाईँहरूलाई म दिउँसो देखाउँछु, दिउँसो।
The next morning.
Guys अहिले चाहिँ बिहानको 6:26 गयो। अहिले चाहिँ हामी मुक्तिनाथको लागि निस्किँदैछौँ। 1 घन्टा लाग्छ र यहाँदेखि पुग्नलाई। हेर्नु न कस्तो दामी यहाँ हिमाल देखिएको छ कि। यहाँ तल एयरपोर्ट पनि छ, बबाल हिमाल पनि देखिएको छ। होप अब जाउँ, बाटोमा के कस्तो हुन्छ। अति नै चिसो छ मुस्ताङमा चाहिँ, अहिले चिसो सिजन हो नि त। हिउँ चाहिँ परेको छैन अहिले, अब माथि के छ। चिसो अति नै छ, बाहिर घाम अलिअलि देखिए पनि चिसो अति नै छ। राति त माइनसमा थियो। हेर्नु न यहाँ अहिले हामी कागबेनी हुँदै अहिले मुक्तिनाथ जाँदैछौँ। हाम्रो यो टुर आएको यो बस बिग्रेर चाहिँ इरिटेट भइसक्यो कि। अन्त आज सल्यानदेखि हिँडेको 4 दिन भइसक्यो। खासमा त आज हामी इलामको लागि निस्किसकेका हुनुपर्छ, सोचे जस्तो भएन। होप के के हुन्छ हेर्दै जाउँ। ल हेर्नुहोस् न कस्तो दामी। र हामी एकछिन यहाँ बाहिर झरेको थियौँ, घाम त लागेकै छ तर चिसो चाहिँ अति नै छ। यहाँ मेरो वरिपरिको भ्यू तपाईँहरू हेर्न सक्नुहुन्छ, हेर्नु न। ओहो हेर्नु त यहाँ घोडा पनि छ। त चारैतिर यो हिमालै हिमाल रहेछ कि।
दाइ
अर्जुन भाइ कस्तो छ त ब्युटी?
एकदम राम्रो छ दाइ। गाडी बिग्रियो बाटोमा धेरै दुःख पाइयो, तर त्यो सबै इरिटेट, तर सबै दुःख बिर्स्यो है अहिले यत्रो यो देख्दाखेरि।
यति बिग्रियो कि 4 दिन इरिटेट भइसक्यो नि यार।
नेपाल साँच्चीकै स्वर्ग नै हो। हामी नेपालमा जन्मिन पाउँदा धेरै नै खुसी छौँ।
त्यही त नि,
अब बाहिरी विदेशीहरू आएर यहाँ हेर्नुहुन्छ, तर हामी आफ्नै देशमा हेरिरहेको छौँ।
फेस पनि शून्य जस्तो भएको छ कि आज चिसोले के। सब हेर्नु न यहाँ घोडाहरू सबै यता छ, तर बबाल ठाउँ रहेछ कि, कति बबाल। मनाङको ब्युटी मनाङै बेस्ट होइन, मुस्ताङ चाहिँ अति बबाल। मनाङ चाहिँ एडभेन्चरको लागि रहेछ, मुस्ताङ चाहिँ यो हिमालको काखमै हामी ट्याक्क बसेर अनि यहीँनिर टच के टच। मनाङमा चाहिँ अलि यो हिमालहरू अलिक टाढा टाढा छ नि त, तर यहाँ हेर्नु न यो चाहिँ अति नै बबाल छ कि भ्यू। मनाङ चाहिँ कस्तो भने अलि उकालो, अलि ओपन छैन। मुस्ताङ चाहिँ जताततै ओपन एरिया अनि एकदम दामी बेस्ट ठाउँ रहेछ कि। यहाँ घोडा हेर्नु न, त्यहाँ घोडा। म चाहिँ अब छिट्टो अब कहिले बाइकलाई अति नै मिस गरिरहेको छु। मोटो भ्लग गरेको भए चाहिँ यस्तो राम्रो राम्रो सिनहरू, यस्तो राम्रो ठाउँहरू देखाउँथेँ नि म तपाईँहरूलाई। अब बसभित्र त्यति सम्भवै छैन कि देखाउनलाई। हामी चाहिँ फाइनल डेस्टिनेसनमा हामी आइसकेका छौँ र यहीँनिर नजिकै हाम्रो मुक्तिनाथ मन्दिर पनि छ। हेर्नु न वरिपरिको भ्यू यस्तो दामी देखिएको छ यहाँको सिन। अनि यो हिउँ परेको पहाडहरू, यहाँ हाम्रो भाइ बहिनीहरू सबै यता छन्। एकदम बबाल, एकदम बबाल। यहाँ मुस्ताङ चाहिँ एकदम ओपन एरिया, खुल्ला रूपमा आएर हेर्न मिल्ने, यताउता जान मिल्ने। मनाङमा चाहिँ एडभेन्चरको लागि, एकदम एक्सट्रिम एडभेन्चरको लागि चाहिँ बबाल ठाउँ, किनभने त्यहाँ चाहिँ यस्तो ओपन ठाउँ छैन कि, त्यहाँ चाहिँ पहाडै पहाड, टपको टपै हुन्छ। एकदम अमेजिङ। हाम्रो नेपाल पनि यस्तो बबाल रहेछ भन्ने कुरा मैले बल्ल देख्न पाएँ, म त हेरेकै रहेछु। हाम्रो लोकेन्द्र भाइले चाहिँ म हिउँ खेल्न जाउँ र देखाइलाई त्यो पहाड पो हिमाल पो नजिक छ त, त्यहाँ जानलाई त धेरै टाइम लाग्ला त लोकेन्द्र।
जाऊँ दाइ। दाइ अहिले यहाँनिर जान पनि टाढा हुनुहुन्छ।
र अहिले चाहिँ हामी यसो ब्रेकको लागि माथि आएको थियौँ, बुझ्नु न यति भनेपछि होइन।
ल जाउँ है, हिउँ खेल्न जाउँ।
र मुक्तिनाथ मन्दिर चाहिँ ऊ यता छ, पार्किङ तल गरेछौँ। हेर्नु न यहाँ सब यस्तो राम्रो छ नि, भनेरै साध्य छैन कि यहाँ कस्तो छ भनेर। तपाईँहरू अब आफै यहाँ आउनुभयो भने त्यो कुरा फिल गर्न सक्नुहुन्छ, एकदमै वाउ छ।
स्वर्ग हेर्ने हो, स्वर्ग। म स्वर्ग हेर्ने हो, स्वर्ग भन्छ केटा ढ्यान्टरे गरेर आइजाउ न यार।
बोलिरहेको छ लोकेन्द्र भाइ है।
दाइ स्वर्ग हेर्ने, नर्क हेर्ने। वाउ दाइ जाउँ के, त्यो टाढा छैन कि दाइ यार, यहाँनिर 5 मिनट पनि लाग्दैन कि।
वाउ, हेर्नु त भ्यू। ल हिँड त, हिँड हिँड। अहिले फर्किने बेला अहिले ढिला भयो भने अहिले फेरि
किन जाऊँ है, स्वर्ग हेर्न आइजाउ।
सबैले अहिले गाली गर्छन् नि, थाहा हुन्छ अहिले लोकेन्द्र। यसले मलाई सुराउँछ गाइज,
ढ्यान्टरे
कता कता लग्छ लग्छ यो मान्छेले यार।
मैले त दाइ त्यो डाँडा जान सोचेको कि बाइक दिने भइदियो भने
अनि मोटरसाइकल लिएर आएको भए त तिमीले कहाँ भन्छौ, सगरमाथा जाऊँ भने नि म जान्थेँ। तर
यहाँ के यहाँ दिने भइदियो भए 200-400 रुपियाँमा नि।
200-400मा त साइकल आउँछ लुम्बिनीमा भाडामा
ओ my God,
होइन। नेक्स्ट टाइम आफ्नै मोटरसाइकल ल्याएर आउने हो।
आउँला, म पनि आउँछु नि। त्यति बेलासम्म त म डुक किनिहाल्छु दाइ।
यस्तो ल डुक ल्याएर काम छैन यहाँ, tight bullet cross fire लिएर आउने नि।
कि bullet क्रस फायर, क्रस फायर
होइन होइन, मैले चाहिँ त्यत्तिकै भनेको गाइज, आफूसँग जे छ स्कुटर भए पनि आउँछ क्या यहाँ। आफूमा त्यो गट पावर हुनु पऱ्यो, चलाउनु सक्छु हुनु पऱ्यो।
मसँग अहिले कुन छ? मसँग दाइको र मेरो सेम हो फेरि,
हामीसँग सेम छ, उसँगको र मसँगको बाइक सेम छ।
सेम छ।
मसँग कुन बाइक छ तपाईँहरूलाई थाहै छँदैछ। ओ my गड, हेर त, हेर त यहाँ हिमाल हेर त कति नजिक हो।
तर नेक्स्ट टाइम चाहिँ अर्को च्यान नजिकै छ क्या दाइ यार। स्वर्ग हेर्ने, स्वर्ग
ल हेर्नु न के रहेछ, मुक्तिनाथ फोहोर सङ्कलन केन्द्र के रहेछ यहाँ।
ज्याकेट खोल्छु अँ
Wow, what view guys, म त छक्क परेको छु।
कस्तो क्या दाइ, क्यामेरा ल्याउनु नि त। स्वर्ग हेर्ने हो, स्वर्ग।
गाइज हेर्नुहोस् न यहाँ घोडाहरू रेन्टमा पनि पाउँदो रहेछ। यहाँ भाइहरू यता हामी जाँदैछौँ। भ्यू चाहिँ हेर्नु न यस्तो बबाल छ कि हामी मुक्तिनाथ जान खोजिरहेछौँ।
धेरै
केटा अलि अलि फास्ट फास्ट हिँडौँ।
बुढीलाई मिल्ने, बुढाहरूलाई के नचाहिने किन?
ए सन्देश भाइ यहाँ उन गर कि छिटो हिँड।
यो चाहिँ के हो त?
यो मान्छेलाई बस
यहाँ पनि लेक लाग्यो जस्तो श्वास प्रश्वासमा डिफिकल्टी हुँदो रहेछ होइन केटा हो? के भएको छैन तिमीहरूलाई? अघि लोकेन्द्रले त दाइ गाह्रो
पुरै भयो।
भएको
रमाइलो गर न, भ्लगमा छौ।
छ भएको छ त भने के भन्नु
धेरै नहाँसु यार, फेरि हाँस्दाखेरि पनि अक्सिजन स्वाट्ट कमी होला र फेरि चक्कर लागेर जीवन।
तपाईँ यस यस भइरहेको यस यस भइरहेको
यस हेर्नु न यहीँनिर हिमाल छ। हे तेरिका, हामी चार पाँचजना के
त्यही त।
दाजुभाइहरू चाहिँ यता जाँदैछौँ। हामी चाहिँ मुक्तिनाथ टेम्पल जान लाग्यौँ। हामीलाई यही हो भन्ने सुरुमा हामी फर्स्ट टाइम आएको सिकाइदियो, तर यो चाहिँ होइन जस्तो लाग्यो। उतातिर गइरहेछन् कि मान्छेहरू, उतातिर जस्तो लागेर हामी उतै जाँदैछौँ। हेर्नु न यहाँको यो बजार एरिया राम्रो छ। अहिले कति बज्यो केटा?
अहिले चाहिँ दाइ ठिक्क 10 बजे, 10:41।
कति 11 बज्यो? 10:41 भएछ, 10:45 भएछ। हेर्नु न घोडा। बाटो हामी भुलेर चाहिँ यता सर्टकट आउनुको चक्करले हामी कता कता आएको छौँ। परवीन पछाडि छन्। चिसो छ क्या, त्यही भएर टोपी लाउनै पर्छ। म अगाडि छु, सन्देश र जीवन अगाडि अगाडि पुगिसके। र हाम्रो आउने हामीसँगको टिमको केटीहरू पनि उता पछाडि छन्। खासमा जानुपर्ने उतादेखि रहेछ, हामीले बस त धेरै उता पार्क गऱ्यौँ कि, त्यही भएर पनि यो कन्फ्युज भयो। हेर्नु न, भर्याङ चाहिँ यता चाहिँ हेर्नु हामी कहाँ आइपुगेका छौँ यस्तो।
टेक्नोलोजी हो कि टेक्नोलोजी हो, यो भनेको टेक्नोलोजी हो कि टेक्नोलोजी टेक्नोलोजी।
ए ल हेर्नु न, गेट त्यहाँ रहेछ, अनि यो भर्याङै भर्याङ त यता माथि यसरी जाँदो रहेछ त। हामी त यो कता हो कता परवीन, अप्ठ्यारो ठाउँमा होइन।
हजुर
ल हेर्नु न हामी कहाँ हो कहाँ छौँ।
तिनीहरू पनि फेरि यहाँबाट किन आयो भने त पूजा गर्ने मान्छ।
त्यही त नि, तिनीहरू पनि यतैदेखि आउँदैछन्।
फर्स्ट सिलवार चढ्नुपर्छ नि यार।
हेर्नु न स्नो जताततै छ कि। सन्देशले आइस टोक्न लाग्यो।
किनभने दाइ आइस नि हाम्रो फेभरेट, हाम्रो गाउँतिर अलिक प्रशस्त रूपमा पाइन्छ, त्यो भएर नदाइ
तेरो सन्देश भाइ।
खान्छन् है?
मागा पानी त क्या त यो
खाउन् त।
ओए जीवन, एउटा टुक्रो यहाँ पनि ल्याऊ।
ल
कस्तो
यहाँ हाम्रो नानीहरू पनि आउँदैछन् यहाँ, हाम्रो केटाहरू। ए जीवन, तिमीले जुत्ताले टेक्यो यो?
होइन।
यो के यो कति लाइट हो त यार।
यसलाई यसलाई भन ध्याउ ध्याउ यस्तो
यो ताने मैले।
है ले
मुक्तिनाथ चाहिँ यता माथि रहेछ। लोटौला है लोटौला भाइ, ठट्टा नगर।
मरलाई
त्यो आउनु आएको छौँ क्या
र आइस टेस्ट गरौँ न त म के अरे मुस्ताङको त।
आएको
यसमा चिनी मिसाउने हो भने त बहुत मिठो हुन्थ्यो होला यार।
मिठो लाग्छ।
आऊ आऊ आऊ, welcome to my vlog.
मलाई पनि ल्याउन ल्याउन यार।
ल आऊ, तिमीहरू किन बाटो बिर्सेर यता आएको त?
ऊ दाइले यताबाट जाऊँ भनेर हो क्या। के हो दाइ हो ब्र?
आइस हजुर।
ल ल म लिन आउँछु।
अँ तिमी भ्लगमै छौ के, कस्तो लाग्यो तिमी?
ल रोजन दाइ यता देखाउनु त। रोजन दाइ, दाइ यता देखाउनु न, म यहाँ आइसक्रिम
प्लास्टिकहरू गाडी बिग्रेर कस्तो तनाव भयो।
मुक्तिनाथ हेर न त्यहाँदेखि रहेछ जाने गेट।
मर्ला बाबुजी
अब हामी यता बिर्सेर यता आइहाल्यो। हजुर हजुर हो।
हामीहरू तपाईँलाई देखेर नै आएको यता।
ए हामी त यता जीवन
दाइ त्यो फुटाउन मलाई दिनु न आधी।
भाइले त पुरा झोला सोला समातेको छौ त।
झोला बोक्नु गएर साथीहरूको
ए हरि लोट लास के त्यहाँ
के त्यसो त
ल मिठो।
मिठो छ।
ल नि छोप्नु।
यति साह्रो। रोजन दाइ यता देखाउनु है, म ढुङ्गाले फोरिन मैले ढुङ्गा पनि चासिया अन्त यार।
त्यो निकाल्न दाइ उ त्यो
यस्तो हो क्या अहिले कस्तो पानी प्यास पनि ला जस्तो भएको थियो, ठ्याक्क आइस भेट्यो, ठिक छ। ल हाम्रो यहाँ टिम यसरी गइरहेको छ। आऊ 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 आऊ, धेरै ढिला नगर,
एउटा यो छोप्नु त।
दाइ उ त्यो हो त्यो अरू निकाल्न।
ल ल्याएर आऊ, गएँ यहाँ।
रोजन दाइ ल यता,
हजुर यो यहाँ ल्याउ त भ्लगमा देखाऊँ।
Set man. एउटा
ल रोजन दाइ यता देखाउनु त। ल ल गाइस, ओइ नपुन
कत्रो आइस हो त यार यो,
ल्याउने मान्छे फेरि यता छु, यता यता देखाउनु है।
कता टोक्यो त यार,
ए टोक्नु टोक्नु यता टोक्नु तपाईँ, यता यता एकछिन म पोचिदिन्छु, रोक्नु ल न यता टोक्नु।
टोक्ने ठाउँै धुलो लाग्छ कि।
ए सेट म्यान। रोजन दाइ एउटा फोटो खिचाउनु त।
हजुर ल ल स्क्रिनसट गरेँ है पछि भिडियोमा।
आ कति चिसो।
ल सबैले टोक्यो केटा।
खैले त हरि भाइ त्यो हरि भाइ ल्याएर त्यो
ल दाइ फोटो खिच्दै नफर कसैलाई।
ल फोटो खिच्छु ल समय
हिउँखेलले पन्जा नल्याए नि त्यत्तिकै
ल दाइ
फोटो खिच्दैन एउटा।
महाकसम फ्रोस्टी बाहिर भयो भने आउँटा मा कामै लाग्दैन नि।
ल ल ल हिँड,
ल के भयो
खै ल्याऊ अपहरण।
खिचिएको छ कि, स्क्रिनसट गर पछि,
ल ल म म म म सम्झाउँदिनँ
ल त यता खिच्नु न। ल गाइस
स्क्रिनसट गर है।
के यो मैले पन्जा लगाइन समाएको छु, तपाईँहरूको हात त गइहाल्छन्।
प्यास पनि मेट्यो, रमाइलो पनि भयो, तर टन्सिल हुन्छ मलाई। अस्ति भर्खर रुगाखोकी लगाएर ठिक गराएर आएको छु, तर केही पनि नहोस्। तर पानीको कमी चाहिँ मेट्यो होइन जीवन?
आउँदै आएन त यार।
तिमीलाई पनि ठुलो टोक्छ नि, यस्तो यस्तो हो पो त।
मेरो यहाँ त हात कामै नगर्ने भइसक्यो।
कहिले पुगौँला यार मन्दिर? हामी अहिले यो भर्याङहरूमा आइपुग्यो। ए उता यो डाँडा काँडा कता हो कता, त्यतादेखि सर्टकट हान्न खोजेर बेकार दुःख मात्रै पाइयो। राम्रो हेर्नु न यहाँ यस्तो छ र जानुपर्ने अझै माथि हामी। ए नेपालको फ्ल्याग हेर्नु न कस्तो राम्रो छ यार त्यहाँ। मैले चाहिँ हिउँ कस्तो छुरी खाएर चाहिँ त्यहाँ पियाएको छु, किनभने स्याहाँ स्याहाँ हुन्छ, पानीको कमी नहोस् भनेर कि। फेरि कस्तो यो बरफ खाएको होला भनेर यताउता कमेन्ट नलेखिदिनु होला फेरि त्यहाँ। ल आइयो एउटा द्वार। यो स्टेप, यो यस्तो गेट त धेरै पार गर्नुपर्छ होला कि, स्याहाँ स्याहाँ भइयो। ल साम्बा गोम्पा गुम्बा,
पूजा लाग्ने, पूजा लाग्ने गर्छु कि त यहाँ
तिमी पूजा गर्ने भए लैजाऊ न।
पूजा गर्नेले त लैजाऊ न, आफूलाई हिँड्नै गाह्रो भइरहेछ।
हामी डुली सकेन, म आउँछ मैले कतिमा।
यही हो, जाऊ जाऊ। ल अहिले चाहिँ हामी अब माथि पुग्दैछौँ, मन्दिर नजिक नजिक आइपुग्न थाल्यौँ। स्या स्या भइसक्यो। र यो रुखहरू हेर्नु सबै मरे जस्तो भएको छ कि, तर यिनीहरू त अर्को सिजनमा चाहिँ
भयो यार म त।
पातहरू पलाइहाल्छ होला। हेर्नु त भ्यू कस्तो छ कस्तो कि। यहाँ हाम्रो क्यामराम्यान चाहिँ प्रवीण भाइ थिए। हेर्नु न भ्यू कस्तो राम्रो देखिएको छ। हामी चाहिँ माथि मन्दिरमा आइसक्यौँ। यो कस्तो यो सब सुक्खा जस्तो छ, तर पातहरू मात्रै झरेको यो रुखहरूमा। अब यो पछि पलाउँछ, फेरि पलाउँदा फेरि हिउँ पर्ने होला के हो के हो।
गन्जाको लैरहनु होला।
होइन बेलहरू यहाँ। ल गाइज, हामी मुक्तिनाथ आइपुग्यौँ। मान्छेको चहल पहल यहाँ धेरै छ, कति हो कति आएको। तर यो सिजनमा हिउँ परिरहेको छ होला भनेको हिउँ चाहिँ परिरहेको रहेनछ कि। नुहाउने स्नान गर्ने ठाउँहरू पनि रहेछ यहाँ। 108 धारा चाहिँ गाइज यहाँ रहेछ। अनि यहाँ जेरी मुभीमा अनमोल केसीले नि यहाँ नुहाएको थियो नि त। हेर्नु न यहाँ धारा यहाँ रहेछ नि त। तर अब हेर्नुहोस् त 108 धारा सर्लक्क परसम्म छ कि। अनि यहाँदेखि यसरी त्यसले नुहाएर हिँडेको थियो। अब म पनि यहाँ नुहाउँछु भनेर सबै सामान त रेडी गरेर त लिएर आएको थियो, तर चिसोले गर्दाखेरि मेरो आँटा आएन। नेक्स्ट टाइम कहिले आएको बेला चाहिँ म अब नुहाउँछु र मेरो सबै सामान बसमै छ। सन्देश भाइले नुहाउने भन्दै थियो, त्यसले के गर्छ त्यसलाई म अहिले जोस्याउँछु। सन्देश भाइ तिमी नुहान्नौ? कति बेला हो त नुहाउने?
अर्जुन मेरो आउनु कि आउनु तिमीले मेरो नुहाउने कि त अर्जुन खोर्सानीतिर नुहाउँदैन हामी नुहाउँदैन।
ए कि बहिनीले नुहाउनु लाग्छ यार।
हामीले यस्तो यस्तो त गरौँ यार, नुहाउनु नसके पनि।
अहिले चाहिँ यहाँ भाइहरूले नुहाउँदैछन् र उनीहरूको भिडियो खिचिदिनुहोस् भन्ने हुनाले म भ्लगमा तिनीहरूलाई हाल्दैछु। यहाँ केटाहरू सब रेडी छन्, यहाँ नाङ्गै बुङ्गै सब भइसक्यो। तिमीले पनि नुहाउनु लाग्यो विनोद? ल ठिक छ सबलाई। ल अनमोल सब यहीँ सब यो हाम्रै टिम हो। यिनीहरूको सबलाई मैले यहाँ अब यिनीहरूलाई भ्लगमा हाल्दैछु। ल जाउँ केटा हो, ल जाउँ, हिँड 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 हिँड।
दाइ दाइ आज चाहिँ हामी नुहाउनु जाँदैछु। पाप चाहिँ कटाउनु पाप चाहिँ कटिन्न है, पाप कटिनु पऱ्यो दाइ, पाप जस्तो यो जोसियोमा
ल ल ल ल ल ल कटिन्छ। ल ल ल विनोद छिटो ल ल छिटो।
ओ भिडियो बना।
भिडियो यहीँ बनिरहेछ त, कति भिडियो चाहियो तँलाई?
मेरो सिङ्गल के त
सिङ्गल यसैमा आउँछ के,
हालिदिनु न किन मलाई
यो भ्लगबाटै ताने। ल है भाइहरू। ए केटा हो विनोद भाइ कस्तो भयो? केटाहरूले नुहायो यार यस्तो चिसोमा, हेट हेरेरै मजा आयो। ल फेरि यिनीहरूले फेरि यहाँ जम्प गर्दैछन्। यिनीहरू त किन हाम फालेन? यहाँ पनि गर न।
कस्तो पागल हो बे। ल डुल्की हात
ल ल केटाहरूले भ्याए भ्याए गरे यिनीहरूले, भयो होइन पुग्यो। यहाँ त पुरा यो सब नुहाउनेले हाम्रो टिमहरू यता छ। ल ल छिटो पुसपास गरेर अब तातो कपडा ल।
भइहाल्छ, एकदम चिसो छ है।
अहिले चाहिँ हाम्रो सन्देश भाइहरूले नुहाउँदैछन् यहाँ। ल छिटो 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 छिटो। ल ए सन्देश भाइ।
ल यता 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 केटा हो। ल छिटो छिटो छिटो। हिँड्यो यहाँ। सन्देश कस्तो भयो त एक्सपिरियन्स? ए ल गाइज, अहिले चाहिँ हामी मन्दिरलाई चाहिँ बाई बाई गरेर सिर्जने भयो सबै कुरा। र अनि अब सबै हामी ल ल ल ल ल ल।
आउँदै गर्नु है
र मन्दिरलाई चाहिँ अब केही समयलाई र फ्युचरमा त आइन्छ फेरि पनि, र केही समयलाई हामी बाई बाई गरेर अब मन्दिरदेखि हामी जाँदैछौँ। होप फ्युचरमा चाँडै आउन सकियोस्।
हुँदै जाने फेरि?
हजुर अँ जाने, अब जाने। र सन्देश भाइ कस्तो लाग्यो त तिमीलाई यात्रा मुक्तिनाथसम्मको एक्सपिरियन्स सुनाइदिउ नि त।
हजुर, एक्सपिरियन्स चाहिँ ठिकै भयो भनौँ, बिचमा हल्का गाडी बिग्रियो चाहिँ तनाव भयो होइन।
गाडीको त कुरै नगरौँ, गाडी कस्तो भने हामी 2 दिनमा यहाँ मुक्तिनाथमा फर्किने मान्छे हौँ हामी सल्यानदेखि।
हजुर हजुर
गाडी 4 दिन भइसक्यो बिग्रेको बिग्री बिग्रेको बिग्री, अति तनाव। र तपाईँहरू पनि यो टुरमा आउँदै हुनुहुन्छ, अब लङ ड्राइभमा जाँदै हुनुहुन्छ भने चाहे बाइक होस् चाहे गाडी होस्, प्रोपर मेन्टेनेन्स गरेर चाहिँ तपाईँहरू आउनु होला है। जस्तो पाए त्यस्तै गाडी सवारी साधन ल्याएर आउने काम चाहिँ नगर्नु होला, अति दुःख पाइन्छ नत्र।
हजुर।
र हेर्नुहोस् न यहाँ भ्यू कस्तो, यो हिमालहरू कस्तो राम्रो देखिएको छ कि। अब मुक्तिनाथ मन्दिर यता छ। ल मेरा साथीहरू जतिले विदेशबाट हेर्दैछौ तिमीहरूले मुक्तिनाथ मन्दिर विदेशैबाट भए पनि दर्शन गर है। यहाँ चाहिँ गौतम बुद्धको ठुलो मूर्ति छ। यहाँदेखिको यो भ्यू यस्तो देखिन्छ, यतादेखि हेर्नु न कस्तो राम्रो भ्यू देखिँदो रहेछ यहाँ। म तपाईँहरूलाई फ्रन्टबाट गौतम बुद्धको मूर्ति चाहिँ देखाउँछु। ल हेर्नुहोस् न मूर्ति, फाउन्टेन पनि रहेछ तर चालु रहेनछ गौतम बुद्धको मूर्ति। हेर्न सक्नुहुन्छ मेरो ब्यागमा र मेरो यहाँ ब्यागमा पनि हेर्नु न हिमालयन रेन्जहरू कस्तो राम्रो देखिएको छ कि। हेर्नु न यहाँ चाहिँ कति ठुलो के भन्छ यो गौतम बुद्धको यो चाहिँ यहाँ सरहरूले यहाँ घुमाइराख्नु भएको छ। र बुद्धको मूर्ति चाहिँ त्यहाँ छ। र हेर्नु न यहाँ राम्रो रहेछ। जे होस् मुक्तिनाथ मुस्ताङले चाहिँ धेरै इम्प्रेस गरे। मनाङ मुस्ताङ भनेको चाहिँ हाम्रो रारा तिलिचो अनि के अरे डोल्पाको सेफोकचुन्डो, यो ठाउँहरू चाहिँ घुम्नै पर्ने, लाइफमा एकचोटि चाहिँ आउनै पर्ने र घुम्नै पर्ने ठाउँहरू मध्ये एक हुन् यिनीहरू। आउनु होला तपाईँहरू पनि। र यो भिडियोहरू चाहिँ म चाहिँ फ्युचरमा हेर्दा कति आनन्द आउला। फ्युचरमा अब आउँदाखेरि पनि एक्सपिरियन्स भयो नि त, यहाँनिर यस्तो आएको थियौँ, यहाँ यस्तो थियो यताउता भन्नलाई। र भाइहरू यहाँ फोटोसोटो खिच्ने भनेर यहाँ बसिरहेको छन्। गाइज अहिले चाहिँ हामी माथि गुम्बादेखि पनि हामी फर्क्यौँ। हेर्नु न यहाँ जति यो हिमालको भ्यूहरू हेर्न खोज्यो धितै मर्दैन। यहाँ यो ऊ पनि रहेछ। ल यस्तो भयो, हात चिसो रहेछ यो तामाङको, चिसो छ एकदमै। यहाँ नेपालको फ्ल्याग पनि हेर्नु न यहाँ कस्तो राम्रो छ। हामी चाहिँ फर्किन थालेको तल बस भएको ठाउँ। मेरो अगाडि कस्तो दामी हिमाल देख्न छ गाइज। अब मुक्तिनाथ मन्दिरदेखि चाहिँ हामी तल फर्किसकेका छौँ। यो लगभग 300 कतिवटा सिँढी रहेछ कि यो जाने बेला एकदम गाह्रो हुन्छ। हामी बाटो बिर्सेर अघि उतादेखि आइयो, जाने बेला चाहिँ अनि हामी प्रोपर यो भर्याङै भर्याङ हामी झर्दैछौँ। हामी मेरो साथमा यहाँ क्यामराम्यान सन्देश भाइ, निर्मल भाइ छन्। र अहिले चाहिँ हामी फर्किँदैछौँ। यो अगाडिको भ्यूले चाहिँ असाध्यै मन लोभ्याइसक्यो। यताको यो गाउँहरू हेर्नु न, यहाँ सब यो बस्तीहरू थुप्रै छ। यहाँ पनि यो बजार भइहाल्यो। र मुक्तिनाथ जाँदाखेरि चाहिँ यहाँ तलदेखि यसरी यो भर्याङै भर्याङ माथि जाने हो। हामी चाहिँ अघि बिर्सेर यतादेखि यहाँ माथि, यो यता माथिदेखि हामी आएको थियौँ, गएको थियौँ। यहाँ मेन चाहिँ यहाँ तलदेखि जाने हो। आउँदाखेरि चाहिँ हामी रुल वाइज नै आइयो। यहाँ भाइहरू के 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 किन्दैछन् यहाँ। घोडाहरू पुरा घोडाहरूमा आइरहेको छन्। घोडसवारी हिँड्न नसक्नेलाई चाहिँ यहाँ घोडाको पनि व्यवस्था छ मुस्ताङमा। र यहाँ यो सबै यो बेच्न राख्नु भएको रहेछ कि। र मैले चाहिँ एउटा यो मम्मीलाई चिनोको रूपमा, मुस्ताङको चिनो हुन्छ नि त, त्यही भएर एउटा यो लैदिएछु। अनि यहाँ पनि बेच्न राख्नु भएको छ, चिनो हुन्छ भनेर यो लगिदिएको। कस्तो छ गाइस कमेन्ट गरिदिनु होला। पुरानो चिज हो नि त यो। फेरि शालिग्राम चाहिँ यहाँ देखिएको छ गाइस। यो चाहिँ यहाँ हेर्नु न, यो सबै निशानी छ।
यो खास कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले?
यहाँ चाहिँ मुस्ताङको तल मुक्तिनाथदेखि तलको यो बजार, सबै सरसामानहरू। यो जिम्मो हो सर, त्यो जिम्मो हजुर।
त्यो दालमा हाल्ने,
दालमा झारेर खानलाई। र यहाँ ऊ रहेछ, यतातिर पनि रहेछ यो सामानहरू। मैले चाहिँ अब माथि नै फर्स्ट पसलमै अब उहाँले इम्प्रेस गर्नुभयो। महँगो पऱ्यो कि सस्तो पऱ्यो त्यो त अब थाहा भएन होइन सर। माथि सुरुकै पसलबाट लिइहाल्यौँ हामीले, थाहा थिएन नि त यहाँ तल पनि पाउँछ भनेर। ठिक छ, जे भए पनि ओके नै छ। घोडाहरू चाहिँ अति नै आउने, हेर्नु न यो होटलहरू। ल हेर्नुहोस् न, यहाँदेखि हिमाल कस्तो राम्रो क्लियर देखिने, होटलहरू शान्त, सबै ठुल्ठुलो होटलहरू अझ बन्दैछ यता, अझ बन्दैछ। यहाँ भाइहरू यहाँ आउँदैछन्, यिनीहरू कति ढिलो हिँड्छन् कि। र बस भएको ठाउँ पनि कति टाढा हो, धेरै टाढा रहेछ। पार्किङ त धेरै तल छ कि हाम्रो। त्यहाँ पुगिसकेपछि अनि आज कहाँसम्म गइन्छ भन्ने कुरा अब तपाईँहरूलाई भिडियोमा म देखाउँदै गर्नेछु। यहाँ सानो याकको बच्चा हो कि गोरुको बच्चा हो, यहाँ खच्चडहरू पनि यहाँ थुप्रै छन्। अहिले मुस्ताङको स्याउ हामीले बाटोमा नदेखे पनि अहिले चाहिँ हामीले टेस्ट चाहिँ गर्नु पाइयो। अस्ति मनाङको जस्तै मिठो रहेछ, मनाङ मुस्ताङको स्याउ चाहिँ बबाल। केटा हो ए, तिमीहरू कतिले चिन्छौ। र यहाँ राजकुमार